Hello guys, welcome again.
हुन्छ। सब मेरो जिउ तेरै त हो।
हिजो आज चाहिँ हिजोकै भ्लगलाई म कन्टिन्यू गर्छु।
हेलो गाइस,
हेलो, ल हामी चाहिँ अब यहाँ अपार्टमेन्टबाट निस्क्यौँ। त्यहाँ के गर्नुपर्छ होइन, अब खुल्यो। कता हो? ओ भाइ साहब आउँदैन नि त फेरि, न्यु न्यू हो नि त।
यताबाट
कता जाने?
कलेज जाने होइन?
यताबाट सर्टकट छ होइन। ल गाइस, खैरेले चाहिँ हामीलाई हेर्दैछ अहिले।
तिम्रो कलेज बढी लागेपछि 5 देखि 10 मिनट हो क्या।
यहाँबाट त्यो हिजो चाहिँ म अलिक लङ वेबाट गएछु क्या, यताबाट थाहा नै थिएन।
तिम्रो उताबाट गयो त्यो अल्बर्ट पार्क हुँदै।
ल गाइस, हामी चाहिँ अब बाटोतिर जाँदैछौँ है। हामी चाहिँ अहिले अपार्टमेन्टबाट तल आइसक्यौँ। अब यो वेबाट हामी सिधै उता जानुपर्ने हुन्छ। कुन स्ट्रिट रे? कुन स्ट्रिट? हामी यो चाहिँ अहिलेको हाम्रो के स्ट्रिट हो यो?
यो चाहिँ
नाम पनि कस्तो कस्तो हो यार फेरि।
यार नाम बिर्सिहालेँ जस्तो यार।
लेन उता जान मिल्छ कि मिल्दैन?
नेल्सन हो क्या?
अब यहाँ चाहिँ यस्तो क्लिक गर्नुपर्ने हुन्छ अनि उता जानुपर्ने हुन्छ। हल्का वेट गरौँ अब।
स्ट्रिटको नाम बिर्सेँ म यार।
ल गाइस, बस चाहिँ यहाँको यस्तो छ है। अनि सबै इलेक्ट्रोनिकै हो है यो चाहिँ। अनि यसको लागि एउटा हब्स कार्ड पनि लिनुपर्ने है। हब्स कार्ड के के त्यो कार्ड पनि लिनु बाँकी नै छ है।
ल्याउ लाउ र
अझै पर्खिनुपर्छ अझै यहाँ।
कार्डको लागि कुरा गरौँ नि कलेजमा।
हामी चाहिँ अहिले रोड क्रस गरेर यता आयौँ।
ल ल, खानासाना बनाएर चाहिँ खाएर
अब कलेजमा चाहिँ एउटा सानो काम भएर त्यता जाँदैछौँ। अब त्यहीँ गएर भेटौँ न।
ल अनि म एकैछिनमा पल्टाउँछु पुगेर भुलेको थिएँ होइन है।
अब मेरो चाहिँ त्यो एउटा एड्रेस भेरिफिकेसन रङ आएछ क्या गाइज। अनि कलेज गएर एउटा फिजिकल्ली नै भेटेर लिनुपर्ने छ एउटा एड्रेस भेरिफिकेसन करेक्टवाला। तर हामीले अघि त्यो अनलाइनमा नि अप्लाई नगर्नुपर्ने क्या, अब त्यो उतै गइदियो भने।
के फरक पर्दैन क्या, फेरि फेरि अप्लाई गर्दा के फरक पर्ने र, फेरि गर होला त अप्लाई,
तर हेरौँ अब के हुन्छ। ए हुन्छ हुन्छ ल ल गाइज, पिस आउट अहिलेको लागि।
पैसा तिर्नु पर्छ फर्किँदाखेरि तिरौँला।
ल स्कुटर गयो त्यहाँ, तोप गयो हौ स्कुटर त। यस्तो छ यार खैरेनी। ओहो ओहो, धुम बाइक आयो। नेपाली नै हो कि क्या हो यो त है?
के
एलियन जसरी गयो हौ त्यो निन्जा टर्टल छ नि त्यस्तै छ हौ अनुहार त। खोइ यहाँ ग्रिन कहिले हुन्छ गाइज? अलिक टाइम लाग्ने रहेछ ग्रिन हुन चाहिँ। अनि हामीले त्यस्तो त्यो गर्नलाई चाहिँ के गर्नुपर्छ नि साइकलहरू त्यो चलाउनलाई चाहिँ?
कुनै चाहिँ किन्नेवाला हुन्छ, कुनै चाहिँ त्यहाँ ट्याप गर्नुपर्छ, किन्नुपर्छ कि आवर देशमा चाहिँ आधी घन्टाको एक घन्टाको किन्नुपर्छ।
ए कति कति पर्ला आधी घन्टाको लागि चाहिँ?
कति भयो, $15 हो कि कति पर्छ
हामीले त नलिएकै राम्रो होला भनेपछि सकेसम्म चाहिँ।
त्यो भनेको। अलिक टाढा टाढा जाने त्यस्तोलाई, जस्तोलाई रातिको काम हुन्छ नि, उबर सुबर गर्नुपर्छ, तिनीहरूको लागि ठिकै हो त्यो। अरू बाँकी हामीले दिउँसो त गएपछि त कामै छैन क्या।
हाम्रो लागि त काम छैन, हामी सिटीमै त हो। ऊ युनिभर्सिटी अफ अकल्यान्ड त्यहीँ रहेछ नि, त्यही हो, यहीँ त रहेछ।
यहाँ अब ए सबै एरियामा युनिभर्सिटी यता छ यता छ।
त्यो भनेपछि कलेज त यहीँ अगाडि नै छ भनेपछि। मोरियल स्ट्रिट रे गाइस, खै त अहिले चाहिँ हामीले न्यु न्यू कुरा थाहा पाउँदैछौँ है। युनिभर्सिटी अफ अकल्यान्ड चाहिँ यही हो। ल कसैलाई आउनु छ भने यहाँ आयो भने चाहिँ फ्रीमा रे क्या अझै। फ्रीमा त के हुन्थ्यो र?
यो भोल्ट हो,
के हो त्यो? कुन चाहिँ?
यो भोल्ट अपार्टमेन्ट
ए यहाँ त अलिक महँगो नि होला।
छैन सस्तो, सानो छ, यत्रो रुम छ, हाम्रो हल बराबरको दिनको पुरा अपार्टमेन्ट छ।
सेम हो सबै? ए ए यो हेर्दा मात्र ठुल्ठुलो रहेछ गाइस, अपार्टमेन्ट त हाम्रोभन्दा धेरै सानो।
हेर्दा धेरै सानो नि, हाम्रो त दुई गुणा छ यसको भन्दा त।
ए यताबाट
हाम्रो त एउटा त्यो हामी बस्ने कोठा बराबरको त यिनीहरूको त दुइटै कोठा मिलाएर हुन्छ, खाट राख्ने बाहेक अरू ठाउँै हुँदैन हल्लिने।
ए इम्पेरियर भने योभन्दा नि उतै हो।
एम्पायर उता पछाडि उतातिर
ए तर यसो हेर्दा चाहिँ कत्रो ठुलो बिल्डिङ जस्तो लाग्छ,
ठुलो त ठुलै छ।
तर कोठा चाहिँ धेरै।
त्यही काठमाडौँमा कोठा भाडामा दिनलाई बनाएको घर हुन्छ नि, त्यस्तै हो यो पनि।
यहाँ यो यिनीहरूले पैसा कमाउनलाई भनेपछि कता यताबाट उता पनि जानु मिल्छ?
उतातिर जान पायो, कुनै ठाउँमा जान मिल्छ, सबै ठाउँमा जान मिल्दैन नि।
ए
जस्तो यता पनि काटिरहेको छ, यता पनि काटिरहेको छ भने जान मिल्यो क्या यो ठाउँमा।
हिजो म उतैबाट गएको होला, एयुटीबाट।
त्यो university, Auckland university of technology,
म कता कताबाट घुमेर हिजो त्यतैबाट गएको, थाहा नै नपाएर। ल गाइस, अहिले चाहिँ हामी कट गर्दैछौँ है। नेपालको भङ्गेरा यहाँसम्म आए जस्तो छ।
White Cliff college
यहाँ भङ्गेरा पनि धेरै पछि देखेँ मैले। ल गाइस, वेबर स्ट्रिट आयौँ हामी अहिले चाहिँ। अब चाहिँ हामी वाइट स्ट्रिट जाँदैछौँ। कता यताबाट हो कि यताबाट हो फेरि? तल त पक्कै होइन। म्यापमा यतै अगाडि नै होला है, माथि नै जस्तो छ। यही हो। कति हो आवरको? $5 कि $15?
हुन्छ, यहाँनिर हुन्छ, स्क्यानर हुन्छ क्या, यहाँ स्क्यान हुन्छ, यो स्क्यान गरेर किन्नुपर्छ क्या।
ए $15। अनि पे चाहिँ कसरी गर्ने? ए अनि जता घर पुगेपछि छोडिदिने?
हेलो, यो मेरो साथी बस्छ बस्छ क्या, यहीँ आएको बिहान यहीँ आएर गएको।
खोइ ए म त ए अनि यो जताबाट आयौँ हामी त्यतै छोड्न मिल्छ यो?
के छ होइन, जहाँनिर छोड्यो त्यहाँनिर फोटो खिचेर पठाइ राख्नुपर्छ कि।
यो हामी अब यहाँबाट ए कति म उताबाट आएको थिएँ नि त, अनि थाहा भएको थिएन, उतै जस्तो लागिरहेको मलाई बिल्डिङ चाहिँ।
अब यो एरियाबाट जाऊँ।
यहाँबाट ठाडो उकालो उकाल्नुपर्छ कि।
लास्ट उकालो रहेछ फेरि, यो चाहिँ माउन्ट एभरेस्ट जस्तो हो। मैले हिजो देखाएको थिएँ नि त्यो बाटो, त्यही बाटोमा जाँदैछौँ हामी अहिले। ट्याक्कै यहीँबाट भर्याङ चढेर गयौँ भने चाहिँ हामी
ल ल ल
भर्याङ चढेर गयो भने चाहिँ हामी पुग्छौँ होइन गाइस। धन्नै म यहाँ लडेको, धन्नले यहाँ माछा मारेको क्या। ल पिस। ल गाइस, कलेज चाहिँ पुरै ठाडो उकालोमा रहेछ क्या।
यो चाहिँ यताबाट होला।
यही हो, यही हो। हिजोको भिडियो युट्युबमा हेऱ्यो भने यही हो, ट्याक्कै यही हो कलेज। ल गाइस, हामी चाहिँ अहिले कलेजकै बाहिर आइसक्यौँ। अब एकछिन भित्र जाउँ, अब खुल्ला छ कि छैन। गाइस कलेजै बन्द भएछ, अब यहाँबाट हामी निस्केको। अब यताबाट यसो हेर्दै जाऊँ के के छ यता। यहाँको आकाश चाहिँ खतरा छ क्या, निलो आकाश सही होला। सबै कोरियन चाइनिज मात्र देख्छु, यो चाहिँ इन्डिया नै जस्तो छ होइन कि क्या हो यार। लम्बुले कसरी हेऱ्यो यार, आँखा डर लाग्दो रहेछ। वर्ल्ड टेस्ट रे ल। योगी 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 मेट्रोपोलिस म्युजियम रे।
योबी कलेज यो आउँदैन नि,
ल गाइज, अहिले चाहिँ हामी यता जाँदैछौँ होइन। यहाँ चाहिँ एउटा म्युजियम पनि रहेछ, तर म्युजियममा चाहिँ अहिले नजाऊँ, अब हामी जानु मिल्दैन।
नगरपालिकाको म्युजियम हो। अहिले कहाँ जानु, पैसा पनि तिर्नुपर्छ।
हामी चाहिँ अहिले चाहिँ हाम्रो अलिक औकात बनाएन, अब 1-2 वर्षपछि जानु पर्ला। केटी नि कस्तो लम्बु हौ, के खान्छ पिज्जा बर्गर खाएर यस्तो हाइट बनाए जस्तो छ। सिटी सेन्टर
यहाँको त के युरिया डिएपी खान्छन् क्या हो?
नेपालमै जस्तो छ यो दाइ चाहिँ।
ल आइडी बनाएर सामान के को सामान
ल गाइज, अहिले चाहिँ हामी जाँदैछौँ है गाइज। ल हामी त अब बढी भइसक्यौँ, बच्चाहरूलाई जाँदैन
होइन, त्यही पनि यहाँमा आइडी माग्छ।
कलेजको।
होइन, आफ्नो यता नि
ल बाई बाई गाइज। अहिले हालत हुन्थ्यो हामी अर्को देशमा जन्म्यो भए चाहिँ नेपाली पऱ्यो, अब त्यस्तै हालत हुन्थ्यो क्या। हामी यतैको भए चाहिँ त्यहाँदेखि आउनै पर्दैन थियो, यसरी पुरै सुन्दै बस्नु पाउँथ्यो। अब त्यहाँदेखि यहाँ आएको छौँ, त्यही लोकलहरू यस्तो छ क्या।
यहाँको लोकल होइन
हामीलाई यस्तो इन्भेस्ट गरेर यस्तो देशमा आउनु पऱ्यो, आएर पनि त्यस्तो काम गर्नु भयो फेरि। यिनीहरूलाई आनन्द होला मस्त पुरै। यिनीहरूको त पहिला देशै थिएन अरे नि, कति 400 वर्ष कि कति वर्ष भएर होइन, कति धेरै भएको छैन अरे न्युजिल्यान्ड यो भएको चाहिँ।
यो। यो खासमा त नेपालीको भने त्यो इकोवाला
एनसिबी हुन्छ नि, नन त्यो गेममा प्ले बट हुन्छ नि, त्यस्तै छ भने सबजना त कस्तो बोल्दा नि बोल्दैन, बटहरू जस्तो छ।
किवीहरू
गेम खेल्ने बेला बटहरू आउँछ नि पब्जी फ्री फायरमा, त्यस्तै छ। आफ्नै काम चाहिँ काम राखो भने जस्तो छ सबजनाले त।
किवी।
गाइज अहिलेको लागि चाहिँ अब हामी कहाँ छौँ भने, कहाँ छौँ त मलाई पनि थाहा छैन, तर ठमेलमा छौँ।
अहिले हामी ठमेल,
ल गाइज,
यो यहाँ के रोड हो, यो के रोड हो यहाँको नेपाल
हो यहाँ धेरै धेरै नेपालीहरू भयो भने चाहिँ ठमेलै बन्छ होला पछि है।
होइन होइन, यो उहाँको नेपालको जस्तै राति राति कन्सर्ट लाग्ने त्यो ठमेल बाहिर
ए यहाँ बेलुकै हुँदैन भने यहाँ त एनी टाइम डे जस्तै हुने रहेछ। ल के के हो यस्तो नदेखाम होला त्यो चाहिँ होस्। ल गाइज अहिलेको लागि पिस आउट। डेढो डेढोमा सबजना मान्छे छ।
मान्छे चाहिने मान्छेहरू
मलाई हेरेर आऊ बाबु $100 दिन्छु काममा आऊ एक घन्टा भनेर हुन्थ्यो बरु। सपनामा नि हुँदैन फेरि त्यस्तो चाहिँ। के के नाम हो गाइज, ल पछाडि हेर्नु है, बोर्डमा लेखाएको छ, म चाहिँ हेर्दिनँ। Saint Kevin's arcade. ल जो मान्छे जस्तो भयो नि हामी चाहिँ आफ्नै बाटो लागौँ, यिनीहरूलाई नहेरौँ नहेरौँ। कता हो फेरि, हैट कता हो कता हो, ए यही हो, सही रहेछ। ल क्यामेरा घुमाउन मिलेन, कट। गाइज हामी चाहिँ ल अब मेयर्स पार्क भन्नेमा आछौँ। यस्तो छ ल पार्क, प्लेन चाहिँ उता त्यो प्लेन अब कहिले चढ्ने थाहा छैन। ल खैरे भनौँ कि के भनौँ अब न्युजिल्यान्डको के अरे इमिग्रेन्टहरूलाई, नन इमिग्रेन्ट। ल यस्तो यो चाहिँ के हो, यो चाहिँ त्यो होला के भन्छ अरे।
होटलहरू त्यस्तै त्यस्तै।
ल यहाँ त अपार्टमेन्टहरू पनि फेरि यस्तो माथि माथि चाहिँ बस्नुपर्ने क्या हामी,
13 तलाभन्दा माथि कति माथि बस्ने हो?
यस्तो क्या टप 13 भन्दा नि माथिको क्या सबभन्दा टप।
15 त हो, 15मा 13मा त बस्छौँ हामी, मिल्दैन।
कौसीमा नि, कौसीमा जानु मिल्दैन। ए त्यसो भए त कामै लागेन नि, त्यसो भए त तलै बसे हुन्छ। जे होस् हामीलाई त्यो चाबी त चलाउनु पर्दैन लिफ्टमा त, तर त्यो चाबी भएर नि अलिक झ्याउ हुने रहेछ क्या, चाबी भएन भने त चढ्नै मिलेन है लिफ्टहरू।
अनि तल भएर के गर्ने हो? तल भएर एक्सेस चाहिन्छ,
एक्सिस तललाई पनि चाहिन्छ।
तललाई पनि चाहिन्छ नि आफ्नो रुम भित्र जानलाई, त्यो गर्नलाई। बिना लिफ्ट तिमी 13 तला हिँडेर जाउँ भनेर कहाँ पाउँछौ त? सुरुमा त एक्सेस चाहिन्छ चाहिन्छ भित्र छिर्नलाई।
ए ल गाइस हामी चाहिँ अब एकछिन रेस्ट गर्छौँ यता। उता चाहिँ के हो यो, टियर हो कि क्या हो, के हो यो, त्यो मृग नै हो कि के हो यो, मृग नै हो जस्तो छ।
कुन चाहिँ मेरो
ऊ घाँस खाँदै रहेछ है।
ढुङ्गा नै काटेर बनाएको।
यो चाहिँ म पहिलाको पास्ट लाइफमा आएको थिएँ क्या, यहाँ मैले मृग छोडिदिएको थिएँ, त्यहीको मेमोरिजको लागि राखेको रहेछ यो चाहिँ।
गोट हो क्या?
यो चाहिँ डियर होइन रहेछ, यो चाहिँ उयो रहेछ, गोट रहेछ।
गोट।
ल यसको त टाउको ट्याक्कै हेर्नु न यहाँ, यस्तो रहेछ क्या फेरि। ल मलाई हेर्दा गाइस यो बोकाले चाहिँ यो माथिको चाहिँ के हो, मेल रहेछ, यिनीहरू चाहिँ फिमेल रहेछ।
बोका।
जस अहिले चाहिँ हामी ट्याक्कै अघि नकै बाटोको अपोजिटमा छौँ। यहाँ ट्याक्कै एउटा कलेज पनि छ, ट्याक्कै यहाँ युनिभर्सिटी अफ अकल्यान्ड पनि छ। अहिले चाहिँ हामी रेस्ट गर्दैछौँ।
सबभन्दा ठुलो युनिभर्सिटी यही हो।
पुरै अकल्यान्डभरिको?
न्युजिल्यान्डको सबभन्दा ठुलो यही हो।
ए कतिवटा छ, कतिवटा?
अकल्यान्डमा कतिवटा छ, कतिवटा यहाँनिर छ, उतानिर अकल्यान्ड युनिभर्सिटी अफ साइन्स छ, उता अकल्यान्ड युनिभर्सिटी अफ टेक्नोलोजी छ।
त्यो चाहिँ के गरेर आऊ, त्यहाँ चाहिँ वार्मअप गर्दो रहेछ त्यो चाहिँ। यहाँ नि फेरि वार्मअप छुट्टै छ फेरि।
यता पनि धर्मे
ल यस्तै छ गाइज, अहिले चाहिँ हामी यहाँ रेस्ट गर्छौँ अब। यो गोट चाहिँ चाइनाबाटै रहेछ, त्यही भएर चाइनिजहरूले हेर्दैछ, मलाई पनि थाहा चाहिँ थिएन।
Hello. Yeah, from China.
It's from China? Yeah.
China.
Yeah, from China.
哎，广州，广州。
Guangzhou.
Yeah.
Guangzhou from
嗯，
They held in Auckland on 1999, means 25 years ago, 26 years ago.
five granite sculpture was gift from Guangzhou, China, commemorating our 10-year anniversary as a sister cities.
Yeah.
对的，对的，
Oh, it was presented
त्यही त।
对的，广州一样的。
by the Municipal People's Government to Auckland City on the occasion of Guangzhou Day held in Australia on 6 November 1999.
All right guys, अब चाहिँ हामी अब pause गर्छौँ। ल मैले नाम राखिदिएँ guys, Marriott hotel त्यो गएको त छैन, नाम मात्र थाहा छ।
Grand Millennium.
ल अहिले चाहिँ हामी अब निस्किँदैछौँ यहाँबाट। के हो यो ड्राइभिङ सेन्टर हो रे, के हो यो? ल पिस आउट गाइज।
होइन होइन, यो के बनिरहेको क्या अन्डरग्राउन्ड
ए ट्रेन भने यहीँ हो क्या? ट्रेन बनिरहेको भनेको छ नि।
ट्रेन स्टेसन, ट्रेन पनि हो क्या हो?
तर यिनीहरूले चाहिँ लास्ट दिमाग लाएर गर्छ क्या, एउटै ठाउँ सानो स्पेसमै धेरै कुराहरू क्या। अन्डरग्राउन्ड पनि फेरि 10 तला 12 तला तल रे, कसरी बनाउँछ हौ त्यस्तो।
ल
ल हामी चाहिँ कता हो यो अब?
त्यही त माइती घर
ल माइती घर आयौँ गाइज हामी चाहिँ अब।
प्रोटेस्ट
जोस् यहाँ फ्रीमा सबै जे पनि गर्न पाइयो।
फ्रीमा त कहाँ जे पनि गरेको छ, कन्सर्टहरू यो गरेपछि ऊ त
त्यो प्रोग्रामहरू केही बनाउनु पऱ्यो भने, स्कुलहरूको केही छ भने त्यस्तो चाहिँ यहाँ गर्न पाइयो। माइती घर
काउन्सिल छ ल।
हामी भित्र जान मिल्छ कि मिल्दैन? मिल्दैन होला।
तल होइन नि, यता हो, यो त सिभिकको हो।
ए यता, ए मैले भित्र भन्नु थालेँ।
यो भनेको माइती घर
यहाँ आवाज चाहिँ यहाँबाट आइरहेको रहेछ।
यहीँबाट यो माइतीघर मण्डला
सिनेमा ल पछि अब आफ्नै भ्लग हेर्नुपर्छ सिनेमामा गएर। यस्तो रहेछ है, यस्तो रहेछ गाइज। डोब हो कि के हो यो? हो यो त नाची नाची हिँड्छ त, के हो पऱ्यो?
यो त परेवा हो, यो चिज हो, यो घन्टा
कस्तो माथि घन्टाघर गाइज यो चाहिँ पछाडिको चाहिँ। ल
पैसा ट्रेनिङ लिएर आएको तिमी
त्यही म लिन्छु भने पाउँदैन भने क्या, कामै छैन यतातिर भनेर भन्छ।
किन? कसले भन्यो?
ल हामी आयौँ गाइज। हजुर बाहिरै भयो भने त के होला फेरि, किन के भने फेरि बन्द भइहाल्छ। बेलुका सिम पनि कुन बेला चलेन भने, नेट पनि चलेन भने। ल पिस।